हस्, धन्यवाद सञ्चालक महोदयज्यू। नेपाल विश्वकर्मा समाज जागरण अभियान तथा प्रथम स्थापना दिवस विश्वकर्मा पूजाउत्सव समारोहमा पाल्नुभएका यही नेपाल विश्वकर्मा समाज जागरण अभियानका केन्द्रीय अध्यक्ष तथा आज यस कार्यक्रमका अध्यक्ष विनोद रसाइलीज्यू तथा आज यस नेपाल विश्वकर्मा समाज जागरण अभियान तथा प्रथम स्थापना दिवस तथा विश्वकर्मा पूजाउत्सव समारोहको शुभ उपलक्ष्यमा पूर्व म्यानेजर, पूर्व राष्ट्र बैंकका म्यानेजर तथा आज यस कार्यक्रमका अतिथि प्रमुख डिक बहादुर विश्वकर्माज्यू लगायत यस मञ्चमा विराजमान भएका सम्पूर्ण अतिथि गणज्यू र यस कार्यक्रमलाई भव्य र सभ्य रूपले सम्पन्न बनाउनको निमित्त पाल्नुभएका पत्रकार दाजुभाइ एवं आज यस कार्यक्रमलाई सुनौलो अवसरमा विश्वकर्मा पूजाको समारोहमा पाल्नुभएका सभ्य र भव्य तरिकाले सम्पन्न बनाउनको निमित्त तपाईहरूलाई म आफ्नो तर्फबाट तथा आफ्नो अभियानको तर्फबाट बाबा विश्वकर्माको आशीर्वादले तपाई सबैमा म आफ्नो तर्फबाट आभार व्यक्त गर्दै तपाईहरूलाई नमस्कार। अब भगवान विश्वकर्माको कुरा हामीहरू एकछिन अलिकति मनमा केही कुरा छ त्यो तपाईहरूप्रतिमा राख्न चाहन्छु। भगवान विश्वकर्मा जुन आज हामी मनाइराखेका छौँ, यो विश्वकर्मा पुराण जुन छ त्यो विश्वकर्मा पुराण हामी सबैको घर घरमा भइदियो भने विश्वकर्माको बारेमा हामीलाई पुरा जानकारी हुन्थ्यो। भगवान विश्वकर्माद्वारा नै यो संसारको निर्माण भएको हो। भगवान विश्वकर्माले नै संसारको निर्माण गर्नुभएको हो। यो विश्वकर्मा पुराण हेर्दाखेरि यो त विश्वकर्मा पुराण जुन आजका भ्रष्ट नेता भ्रष्टाचारी सत्तामा बसेका छन् उनीहरूले यो दबाएर हामीहरूको यो जुन विश्वकर्मा पुराण छ त्यो च्याप दिए, न त विश्वकर्मा पुराण हामीहरूको हेर्दाखेरि त हामी एक सब सन्तान हौँ, हामीहरूमा केही फरक छैन। भगवान विश्वकर्माका हामी सम्पूर्ण यो संसारका जति मानव प्राणी हामी उहाँकै सन्तान हौँ। हामीहरूमा भेदभाव लाएर हामीहरूमा लडाउन बझाउन हामीमा सङ्गठन नबन्न दिने यहाँका षड्यन्त्रकारीहरू अहिले पनि बरकरार रहेका छन्। तर त्यो कुरा हामीहरू अब 21औं शताब्दी आइसक्दा हामीहरूले अब परिपक्व भएर हामीहरू सधैँ अब शिक्षामा र हरेक सङ्घ संस्थामा हामी आफ्नो पहिला अगाडि सार्न पर्छ। जसले अगाडि सार्दैन त्यसले अगाडि बढ्दैन। अब अरबौंका यहाँ हाम्रो समुदायमा अरबौंपति छन्, तर अरबपति भएर पनि त्यो आफ्नो त्यही दलित शब्द प्रयोग गराउँछन्। यो हिन्दी भाषामा एउटा शायरी लेखेको छ, अपनों ने मारा गैरों में कहाँ दम था, जिस जगह डूबकर मर गए पानी एकदम कम था। आफ्नो समाज समुदायलाई आफ्नै समाज समुदायले मारेको छ, अर्काले मारेको छैन। अरबौंको सम्पत्ति भएर के काम, घरमा मरेर जान्छन्, साथमा त लासको साथमा त लाँदैनन्, चितामा त लाँदैनन्। यो आफ्नो समाजको उपकारको लागि त्यो पैसा केही खर्च गर्न खोजे भने हाम्रो समाज पछाडि पर्दैन। हामीहरूको खास त्यही भित्री र मानसिकमा त्यो अहिले छैन। मान्छे कपडा लगाएर, यो कपडा लगाएर लाज ढाक्ने हो, तर मान्छेको इज्जतको लागि बोली, वचन, व्यवहार र साथसाथै नैतिक हुन पर्यो। अब त्यो नभएको व्यक्तिले त एकदम यो मान्नुहोस् कि जब नैतिक छैन उसँग, बोली वचन व्यवहार उसको राम्रो छैन, कपडा लगाएर मान्छे ठुलो बन्न सक्दैन, राम्रो बन्न सक्दैन। राम्रो बन्नको लागि त त्यही हुन पर्यो, बोली वचन व्यवहार आफ्नो नैतिक। आजका जुन भ्रष्ट नेताहरू देशबाट लखेटेका छन्, भागेका छन्, नैतिक यो नराम्रो भएको कारणले आज तपाईहरूको सामु एकदम प्रत्यक्ष देखिएको छ। अब हामी सोचौँ कि तिनीहरूलाई किन यो देशबाट त्यस्तो नतिजामा पुर्याए, जेनजी युवाहरूले किन त्यस्तो गरे? अब जुनसुकैद्वारा जुनसुकै हिसाबले गरे, कसको लागि गरे? आज सैकडौँको बलिदानी गएछ। तिनीहरूको यो नेचर खराब भएको कारणले हो। आँखाबाट हेरेर पनि अन्धो बन्ने, कानबाट सुनेर पनि बहिरो बन्ने, त्यस्तो अब व्यक्तिहरू यो देशबाट अब कसरी मुक्त भए? अब त्यो जेनजीको बलिदानीले हो। जेनजी त्यत्रो शक्ति न प्रयोग गरेको भए त यो परिवर्तन आउने थिएन। तिनीहरू त स्वार्थवादी अवसरवादी हुन्। स्वार्थवादी अवसरवादी मान्छे जहाँ भए त्यहाँ विकास हुँदैन। स्वार्थवादी अवसरवादी कसरी भए? जब जेनजीले 23 गते आन्दोलन गरे, तर उनीहरू राजीनामा 24 गते दिए। यदि तिनीहरू देशको राष्ट्रप्रेमी भएको भए, उनीहरू हिजै नै राजीनामा दिने भएको भए यो जनताले मान्यता दिनेको थिए तिनीहरूको राजीनामालाई। तर तिनीहरू भोलिपल्ट राजीनामा दिए। त्यसकारण यो नेपाली जनताले उनी त्यो राजीनामाको मान्यता दिने छैनन्। उनीहरूलाई जेलमा कोच्नै पर्छ र तिनीहरूलाई जेल कोच्नै पर्छ, त्यो सजाय मिल्नै पर्छ। त्यो अपराधी हुन् देशका। यो विश्वकर्मा समाज जागरण अभियानको आज अवसरमा म दुई शब्द देशको र जनताको हक हितको कुरोमा राखिराखेछु र साथसाथै लामोमा यो कुरो अगाडि बढाउँदैन। जुन सैकडौँ जेनजी बलिदानी दिएका छन्, शहीदहरूलाई र उहाँहरूको परिवारलाई म आफ्नो हृदयदेखि सलाम गर्दैछु। साथसाथै म दुई शब्द आफ्नो यही राख्दै आज कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण आफ्नो यो विश्वकर्मा समाजका इच्छुक प्रेमी भाइहरूलाई, दाजु बहिनी, दिदी बहिनी, आमा बुवालाई सबैले हात जोडीमा आफ्नो हृदयले नमस्कार गर्दै आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँदैछु। हस्, धन्यवाद।